सत्तामा हुँदा केपी शर्मा ओली अनि शेरबहादुर देउवाले सहकारी प्रकरणमा दिनुसम्म दुःख दिएका रवि लामिछाने अहिले सरकार चलाइरहेको रासोपाका सभापति हुन्। करिब 2/3 संख्याले सत्ता हाँकिरहेको रासोपा सभापति भएकाले पनि रवि शक्तिशाली छन्। तर उनले सहकारी प्रकरणबाट उम्किन कुनै प्रयास गरेका छैनन्। बरु न्याय प्रक्रियालाई सघाउने भन्दै उनी अदालती प्रक्रियाले जे गर्छ त्यो स्वीकार्ने भन्दै कानुनको पालना गरिरहेका छन्। तर विडम्बना, अहिलेसम्म रवि संलग्न सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेर पनि सुनवाई हुन सकेको छैन। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत 15 गते आदेश जारी गर्दै गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको ठहर गर्दै पूर्ण इजलासमा सुनवाईका लागि पठाएको थियो। तर सर्वोच्चका न्यायाधीश त्रय नृपध्वज निरौला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासमा पहिलो पटक वैशाख 10 गते सुनवाईका लागि पेशी चढेकोमा महान्यायाधिवक्ता कार्यालयको तर्फबाट स्थगित गराइएको थियो। सो दिन महान्यायाधिवक्ता कार्यालयले समय अभावका कारण देखाएर मुद्दा स्थगन गराएको थियो। पूर्ण इजलासमा तोकिएको मुद्दालाई क नम्बरमा राखिएपछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले वैशाख 10 गते मुद्दा प्राथमिकतामा राखेकोमा प्रश्न उठाएका थिए। यद्यपि सो दिन मुद्दा स्थगन भए पनि अग्राधिकार दिन आदेश नभएको मुद्दा किन क सूचीमा राखिएको भनेर इजलासमा प्रश्न गरेका थिए। 3 वर्षदेखि विचाराधीन अन्य मुद्दा पछि पारेर केही महिना अघिको मुद्दालाई क नम्बरमा राखिनुले न्यायिक प्रक्रिया शङ्कास्पद भएको भन्दै भण्डारीले प्रश्न उठाएका थिए। सामान्यतया अग्राधिकार प्राप्त मुद्दा, बन्दी प्रत्यक्षीकरण, ज्येष्ठ नागरिकसँग सम्बन्धित मुद्दालाई क वा ख नम्बरमा राख्ने चलन छ। दोस्रो पटक वैशाख 17 गते सर्वोच्च अदालतले न्यायाधीश त्रय अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल र शान्तिसिंह थापाको पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। यो इजलासमा यसअघि संयुक्त इजलासमा रहेका न्यायाधीश अब्दुल अजिज मुसलमानले गम्भीर संवैधानिक कानुनी जटिलता भएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश भएकाले उनले मुद्दा हेर्दिन भन्न सक्थे। तर रविको तर्फबाट कानुन व्यवसायीले मुद्दा स्थगन गरेपछि सुनवाई हुन सकेन। यसरी नै मुद्दा स्थगनको श्रृङ्खला रहिरहने हो भने रविको मुद्दा संशोधन लम्बिन सक्ने देखिन्छ। सामान्यतया एउटा मुद्दा दुई पटकसम्म बिरामी परेको अवस्थामा र अन्य कारण देखाएर स्थगन गराउन सक्ने व्यवस्था छ। लामो समयसम्म सुनवाई स्थगित गर्ने काम भयो भने शङ्काको रूपमा हेरिन्छ। महान्यायाधिवक्ता कार्यालयले रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हटाउने गरी गरेको निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै अदालतले यसलाई नजिर स्थापना गर्नुपर्ने मुद्दाको रूपमा लिएको छ। विभिन्न जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा रविमाथि सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि दावी गरिएको थियो। तर महान्यायाधिवक्ता कार्यालयले पछि अभियोग पत्र संशोधन गरी रविको हकमा यसको दावी हटाउने निर्णय गरेको थियो। यो निर्णय बदनियतपूर्ण रहेको र मुद्दालाई कमजोर बनाउन खोजिएको दावी गर्दै युवराज सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्चमा रिट दायर गरेका थिए। यो मुद्दालाई किन 3 वा सोभन्दा बढी न्यायाधीश रहने पूर्ण इजलासमा पठाउनु पर्यो भन्ने बारे व्याख्या गरिएको छ। संविधानको धारा 158ले महान्यायाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने अधिकार दिएको छ। तर अदालतमा मुद्दा दायर भइसकेपछि अभियोग संशोधन गर्ने यो अधिकार निरपेक्ष र स्वविवेकीय हो कि वस्तुनिष्ठ आधारमा भन्नेमा आधारित हुनुपर्छ भन्ने विषयमा व्याख्या खोजेको छ। संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्याको आशंका गर्दै यो विवादलाई पूर्ण इजलासबाट सुनवाई गर्नुपर्ने औल्याएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परे मात्र अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा रवि आफैले दिएको निवेदन वा कुनै सो घोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठाएको छ। अदालतले प्रत्यक्ष रूपमा मुद्दा फिर्ता लिन मिल्ने कि नमिल्ने भन्ने बारेमा व्याख्या गर्नुपर्ने देखेपछि पूर्ण इजलासमा पठाएको हो। कानुन त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दामा मिलापत्र गर्न वा मुद्दा फिर्ता लिन पाइँदैन। निवेदकले दावी अनुसार गम्भीर अभियोगहरू हटाएर केवल सहकारी ठगी कायम राख्नुको भित्री उद्देश्य भविष्यमा मिलापत्र गराएर मुद्दा टुङ्ग्याउनु हो कि होइन भन्ने विषयमा व्याख्या गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।